नमस्ते सबैजनालाई। मैले हिजो केपी बाको एउटा भिडियो हेरेँ, फेरि उहाँले एउटा तुक्का फाल्नु भएको रहेछ क्या। उहाँले त्यो पत्रकारले उहाँलाई सोध्नु भएको थियो, हिजोको दिनमा तपाईँलाई केपी बा भनेर सबैले सम्मान गरे, आज आएर तपाईँलाई राक्षस बनाएको छ र तपाईँलाई चाहिँ हत्यारा भनिरहेछ, तपाईँले चाहिँ के भन्नुहुन्छ भनेर चाहिँ। अनि उहाँले आफूलाई चाहिँ रामायणको राम, महाभारतको कृष्ण र द्रौपदीसँग आफूलाई दाजेको छ। तपाईँहरू आफै कमेन्ट बक्समा भन्नुहोला, ऊ हिजोको रामायणको राम हो कि रावण हो, महाभारतको कंस हो, दुर्योधन हो कि कृष्ण हो? एकचोटि राम्रोसँग उहाँलाई कमेन्ट बक्समा सम्झाइदिनुहोस् त तपाईँहरू सबैजना मिलेर।
बा, राष्ट्रिय बा भने एकाएक हत्यारा भन्दाखेरि कता कता चित्त दुख्दैन, मन दुख्दैन हत्याराको ट्याग लाग्दाखेरि?
द्रौपदीको चिरहरण पनि भएको थियो, उनको कुनै गल्ती थिएन। चिरहरण सानो कुरा होइन। कंसलाई गर्भैमा मार्ने या जन्मिने बित्तिकै मार्ने प्रयासहरू पनि भयो। रामको पनि हत्याका प्रयासहरू त भएकै हुन् त। लडाइँ भनेको हत्याका प्रयास नै हो, हत्या गर्न खोजिएको घटना छ। राणा शासनले चारजना शहीदहरूलाई असल मान्छे भनेर फाँसी दिएको होइन।
केपी बाको डर, आहा हेर्नु त, यस्तो नि डर हुँदो रहेछ चुनाव हार्छु भनेर यस्तो डराउने केपी बा। तपाईँ जस्तो मान्छेले डराएर हुन्छ कि सम्मानपूर्वक आफ्नो नोमिनेसन चाहिँ फिर्ता लिनुहोस् र इज्जतका साथ चाहिँ घरमा बस्नुहोस् क्या। तपाईँको अब यही हो लास्ट उपाय, अरू केही पनि छैन। हस् त, धन्यवाद।